हाम्रोतिर चाहिँ नयाँ फल आइसकेको छ हो, अनि नयाँ सब्जी आइसकेको छ, तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँनिर हेर्नुहोस्। यो चाहिँ अङ्कलहरूको, हाम्रो यहाँनिर विशाल अङ्कलहरूको घरमा हो, कान्छा अङ्कलहरूको घरमा यस्तो दामी फलेको छ है इस्कुस। अब त सब्जी निक्लेको हो यो, हेर्नुहोस् कस्तो लटरम्मै फलेको छ यो बोटहरूले, यस्तो मजाले फलिदिएको छ यो।
इस्कुस हो कि अङ्गुर हो पनि भन्नु।
कस्तो बाक्लो फलेछ यति पाटा त, दामी फलेको छ हो, एकदमै राम्रो फलेको छ यति पाटा चाहिँ हो। अब चाहिँ सब्जीको दुःख हुँदैन है गाइस। हेर्नुहोस् है नयाँ फल चढाएको छैन, खाएको पनि छैन है। आयो अब यो फर्स्ट फर्स्टमा त राम्रो भाउ पनि पाउँछ। अनि हाम्रो यहाँनिर रोप्ने चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु, गम्बुट लाएर कुद्दैछ यहाँ। यहाँ हाम्रो अङ्कल कस्तो प्रकारले रोप्नुभयो? युरियाहरू हाल्यो कि हालेन?
अहिले चाहिँ एकदम अर्ग्यानिक छ, युरिया हालेको छैन।
अर्ग्यानिक है, यो एकदम गाईको मलमा मात्रै रोप्छ गाई हाम्रोतिर चाहिँ। यस्तो दामी यहाँबाट पनि देख्न सक्नुहुन्छ, यस्तो दामी फलेको छ। आन्टी चाहिँ लुक्यो यता,
ए बिन पनि देखा न, बिन।
के देखाउनु? ए सिबी पनि यता चढ्दैछ हो गाई। अब यो चाहिँ तर फलेको छैन, भर्खर फुल्दैछ, फल्छ अब यो कति दिनमा फलेपछि यसको पनि देखाउँछु म तपाईँहरूलाई। अब चाहिँ सब्जीको दुःख हुँदैन है गाइस, इस्कुस निक्लिसकेको छ पहाडमा चाहिँ, यो चाहिँ एकदमै फेमस हो है, लटरम्मै फलेको छ। लु
ड्रागन फ्रुटले पनि फुल्दैछ देखाउनु,
ड्रागन फ्रुटले त कहाँ फुल्यो, जान्दैछ यो चाहिँ उकालो जाँदो रहेछ ड्रागन फ्रुट त। यसले पनि फल्छ होला हौ है, टुप्पीमा गएर उयो भएको रहेछ,
फल्न आँटेको छ।
फल्छ होला। सबै यहाँनिर यस्तो प्लान्टहरू पनि रोपेको छ हो, यस्तो छ। मेहनत गऱ्यो भने चाहिँ हुन्छ है गाइस, सबै कुरा हुन्छ। अब यहाँ अम्बकले पनि फल्छ कुनै दिन, फुलिसकेको छ यहाँनिर, यस्तो मिठो फल्छ कि यो अम्बकको बोटले। दुईवटा छ यहाँनिर, यो दुईवटाले नै दामी फल्छ।